रेन्बो ट्राउट फार्म होइन, राम्रो छ र सस्तो पनि छ है गाइस, तपाईँहरू पनि आउनु होला। अहिले चाहिँ हामी चाहिँ यहाँ पनि फ्याट गरेर खानेछौँ र घरमा पनि लानेछौँ।
वाउ, ल
हामी चाहिँ
हेलो गाइज, गुड मर्निङ, नमस्ते। सबैमा पूर्वबहादुर गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी फाइनली छेयाङ्गङ रेन्बो ट्राउट फार्म होइन, माछा फार्ममा चाहिँ हामी जाँदैछौँ है गाइज। आज फुल भिडियो हेरिदिनु होला घर गाइज होइन, हाम्रो घर
माछा
के फार्ममा जानेछौँ होइन। सो आजको भिडियो चाहिँ माछा फार्मको रहेको छ।
फोन चाहिँ
अब चाहिँ हिँड्यौँ होइन, अब अलिक छिटो आउनु। हामी चाहिँ छेयाङ्गङ ट्राउट माछा फार्म देखाउँछु आज चाहिँ यहाँहरूलाई चाहिँ होइन। आज चाहिँ अलिकति माछा पनि लिन जाने होइन भन्ने चाहिँ हामी हिँडेका छौँ होइन। अहिले बर्खा रहेछ, अब पानी पर्ने धेरै सम्भावना छ होइन। बर्खा यो सिजनमा चाहिँ होइन मकैबारी होइन, यतापट्टि मकै छ भने उतापट्टि चाहिँ होइन, उतापट्टि साइडमा चाहिँ अब पूर्व साइडतिर चाहिँ कोदो रोप्दै र रोपिसकेका पनि छन् होइन कतिपय होइन। ओके, आज चाहिँ
ए
ल बाटो चाहिँ यस्तो छ गाइज होइन, पानी परिरहेको हुन्छ होइन। अहिले चाहिँ अलिकति घाम लागिरहेको, छ होइन। सो मौसमले अलिकति साथ दिइरहेको छ र एकैछिनमा पानी परिदिन्छ होइन। यो बर्खा याममा यस्तै हो।
अनि
यो चाहिँ हाम्रो बारपाको चाहिँ मकैबारी है त। अहिले मकैबारी छ यता उतापट्टि। अब लाग्दैछौँ। वाह, पानी पर्छ क्या हो, पानी पऱ्यो भने त फेरि डेन्जर पानी परिदिन्छ यहाँ चाहिँ है। हजुर छिटो आउनु न, छिटो आउनु। यतापट्टि चाहिँ खोला छ होइन, ओम्रा खोला। त्यो चाहिँ अलिकति डेन्जर छ क्या त्यहाँ, ल्यान्डस्लाइड होइन, पहिरो पनि गएको छ क्या। र हामी एकदमै केयरफुल्लीका साथ, सेफ्टीका साथ हामी जानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी मर्कङ भन्ने ठाउँ होइन, मर्कङ भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ होइन। यतापट्टि चाहिँ यो चाहिँ मर्कङ चौतार होइन, यो मर्कङ चौतार होइन, सोर्दा सामुदायिक विकास युवा क्लबबाट चाहिँ निर्माण गरेको यो चौतार हो। घाँस दाउरा होइन, मेलापात जाँदा चाहिँ भारी बोकेर चौतार। अनि यतापट्टि पनि यस्तो राम्रो गरेको छ है, पानी पर्दा चाहिँ बस्ने होइन केही। वा माथिबाट जानुपर्छ त्यो होइन, बादलले ढाकिरहेको छ। उफ, मौसम चाहिँ यस्तो छ होइन, बर्खामा चाहिँ यस्तै हो गाइज। बहिनीलाई पर्ख्यौँ। वाह वाह, ऊ त्यताबाट तानेर छेयाङ्गङ खोला हटा चाहिँ ल्याएको चाहिँ यो सिजाइको के तरकारी केबी है, केबी सोच लाइन। वाह, बाटो चाहिँ यस्तो छ गाइज, किनकि अहिले यो बर्खामा चाहिँ होइन ढुङ्गा यस्तो छ होइन। ओफ।
यो असार साउनमा चाहिँ बाटो बिग्रिरहेको हुन्छ कि यहाँ। ओहो, यस्तो ठुलो ठुलो ढुङ्गा खसिरहेछ। हट। बाटो यस्तो छ, वाउ, डेन्जर, माथि हिँडेर जानुपर्ने हुन्छ होइन। जस्ट त्यो यात्रा चाहिँ अलिकति जोखिम पनि छ क्या अहिले चाहिँ यो बर्खा सिजनमा चाहिँ। यस्तो त्यो ठुलो ठुलो ढुङ्गा खसिरहेछ नि त। ओ यस्तोमा हिँड्नुपर्ने हुन्छ। हो, बाटो चाहिँ यस्तो छ। ओ यस्तो छ है, यो ओम्रा खोला भन्ने ठाउँमा हो होइन। ओ बाटो चाहिँ एकदम होइन, अहिले चाहिँ जोखिम छ अलिकति यो बर्खामा चाहिँ यो बाटो होइन। हेर्नुहोस् त, बाटोहरू धेरै बिग्रिरहेछ। ओहो, किनकि धेरै बाटो बिग्रेछ। यस्तो ठाउँ छ ओम्रा खोला भन्ने ठाउँ है। ओहो गाइज, हामी चाहिँ अहिले चाहिँ छ्याङगङ ट्राउट फार्म माछा पालन गरेको ठाउँमा चाहिँ जाँदैछौँ। ट्राउट फार्म ऱ्याम्पो, छ्याङगङ ऱ्याम्पो ट्राउट फार्म माछा पालन। हेलो गाइज, कता हो? हाँ, कहाँ जान लाग्यो तिमीहरू? हाँ, आमा आमा, यस्तो हेमसम केटाहरू छ, सबै हेमसम रहेछ नि। हाँ, आमा आमा आमा, अब किन लजाएको? यसो लजाएर हुन्छ? ओहो, ल नानी नमस्ते, के छ? हाँ, अरे केही त बोल्नु। हेलो नमस्ते, आज के हो यार, कोही नबोल्ने रहेछ त। ओके गाइज, हामी चाहिँ छ्याङगङ जाँदैछौँ होइन। बारपाक गाउँको नजिक रहेको चाहिँ छ्याङगङ ऱ्याम्बो ट्राउट फार्म होइन, माछा फार्ममा चाहिँ हामी जाँदैछौँ र त्यहाँको चाहिँ माछा फार्मको चाहिँ भ्यूहरू यहाँलाई देखाउँछु। वाह, बादलले ढाकिसक्यो गाइज। सो हामीले अहिले चाहिँ वरिपरि केही नदेख्ने भएको छ होइन। छिनछिनमै मौसम वेदर एकदम राम्रो हुने, खुल्ला हुने, एकैछिनमा ढाकिने होइन, यस्तो मौसम रहेको छ अहिले चाहिँ। यो ठ्याक्कै यो बर्खाको समयमा यस्तो हुन्छ। सो र पनि आज चाहिँ थोरै फुर्सद समय मिलाएर चाहिँ हामी ट्राउट फार्म जाँदैछौँ छ्याङगङ होइन। सो यतापट्टिको गतिविधिहरू के कस्तो रहेछ, बाटोहरू कस्तो रहेछ भनेर पनि हामी हेर्न आएको। बाटो अलिकति ओम्रा खोलातिर बाटो पनि बिग्रिरहेछ होइन, किनकि यता पनि धेरै गोठालो अनि कृषक किसानहरू हिँड्ने ठाउँ होइन रहेकोले बाटोहरू पनि अलिकति त्यहाँ ढुङ्गाहरू खसिरहेछ होइन। ल हामी हाम्रो ग्रुप चाहिँ माछा फार्म जानेछौँ है, माछा फार्म। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले, छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। वाउ, एकैछिन रमाइलो गरेँ है। है गाइज, त्यहाँपट्टि चाहिँ एउटा झरना छ, राम्रो झरना होइन, ओम्रा झरना छ। अब चाहिँ हामी ओम्रा झरना वाटरफल पुग्दैछौँ। नजिक नजिक होइन, ओम्रा झरना नजिक हिँडिरहेको छौँ गाइजहरू। त्यही छ गाउँघरमा बाटो ठिक छ। त्यहाँ पानी, ओम्रा खोलाको पानी खाने त्यहाँ। चाहिँ ओम्रा झरना है, ओम्रा झरना। वाउ, ब्युटिफुल झरना छ गाइस होइन। यो टाढोको अलिकति यतापट्टि रहेको झरना हो होइन। सो बारपाक गाउँ नजिकै पर्छ। यस्तो ठाउँ छ यहाँ चाहिँ। यतापट्टि यो चाहिँ ओम्रा झरना ठिक छ, बाटो यस्तो छ होइन।
एकदम चार ठाउँ ठाउँ वा ता ओम्रा झरना होइन, यो चाहिँ ओम्रा झरना होइन, यस्तो राम्रो ठाउँ छ। हेर लिएर ए ल हाम्रो ल ल ठिक छ। नौ आउँछ अहिले। ए ल ल ठिक छ। उहाँहरू पनि माछा फार्मबाट आउनुभएको छ होइन, माछा फार्म टार फार्मबाट। सो हामी पनि जाँदैछौँ। अहिले स्पेसली चाहिँ हाम्रो बारपाक गाउँमा चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाले माछा पालन होइन, टाट माछा त्यस फार्म चाहिँ छ्याङ्गङ भन्ने ठाउँमा छ। सो यही ठाउँसम्म चाहिँ हामी जाँदैछौँ। मौसम चाहिँ अलिक कस्तो मौसम गरिदियो है, एकैछिनमा छोपिदिइहाल्यो है। पानी पर्ने धेरै सम्भावना छ अहिले होइन। बिस्तारै जाउँ केटाहरू, फुचीहरू कति रनिङ गरेको है। मौसम खराब छ आज चाहिँ है, कोही देखिँदैन। जङ्गलमा हिँडिरहेको छौँ हामी, यो छ्याङ्गङ नजिक नजिक हिँडिरहेको छौँ। यो चाहिँ छ्याङ्गङ खोला है साथीहरू, छ्याङ खोला होइन, छ्याङ खोला रहेछ। माथि छ, झिँगा खस्न सक्छ माथिबाट होइन, बर्खामा भाग्नु पर्ने हुन्छ। जस्ट टाउट फार्म होइन, माछा फार्म आइपुग्यौँ। यतापट्टि रहेको छ छ्याङ्गङ टाउट माछा फार्म होइन। सो तपाईँहरूलाई चाहिँ छ्याङ्गङको चाहिँ टाउट छ्याङ्गङ ऱ्याम्बो टाउट फार्म होइन, माछा फार्म चाहिँ देखाउन गएको छु। तपाईँले आज भिडियो हेरिदिनु होला र तपाईँहरू पनि होइन माछा लिन आउनु होला, माछा फार्म आउनु होला। ओके, यतापट्टि फेरि यतापट्टि छ, यतापट्टि माछा फार्म होइन, छ्याङ्गङ रेन्बो टाउट फार्म, छेयाङ रेन्बो टाउट फार्म बारपाक रहेको छ होइन। यतापट्टि होइन, यो चाहिँ माछा फार्म भित्र। वा त्यहाँ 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 यताबाट चाहिँ हामी फ्राइड गरेर खानेछौँ। अहिले चाहिँ टाउट माछा चाहिँ होइन। वा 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 ए म ए अँ के हो त्यहाँबाट गएपछि नै रहेको छेयाङ रेन्बो टाउट फार्म माछा पालन रहेको छ होइन, एकदम व्यवस्थित तरिकाले ठुलो माछा फार्म रहेको छ र आज अफर पनि रहेको छ होइन। जानुहोस्, हामी चाहिँ आज छ्याङ रेन्बो टाउट माछा चाहिँ हामीले घरमा पनि ल्याएको छौँ र यहाँ पनि केही फ्राइड गरेर खानेछौँ। यहाँ फ्राइडको व्यवस्था पनि रहेको छ। यस्तो छ होइन। This is a fish. यो त गजबको छ क्या यो।
यहाँ बबुङला।
म गराउनु है।
चाहिँ छेयाङ्गङ रेन्बो ट्राउट फार्ममा चाहिँ माछा यस्तो एकदम ठुलो ठुलो छ होइन, राम्रो छ र सस्तो पनि छ है गाइस। तपाईँहरू पनि आउनु होला। अहिले चाहिँ हामी चाहिँ यहाँ पनि फ्राई गरेर खानेछौँ र घरमा पनि लानेछौँ। वाउ, खिच्दै खिच्दै क्यामेराम्यान चाहिँ छाता लाग्यो। ओके, अब चाहिँ हामी माछा फ्राई गर्न गइरहेछौँ। एकदम हाम्रो मब्जी। माछा फ्राई हुँदैछ है, ट्राउट माछा फ्राई हुँदैछ गाइस। हजुरहरू पनि आउनुहोला छेयाङगङ है, बारपाक नजिकको चाहिँ छेयाङ रेन्बो ट्राउट फार्ममा आउनुहोस् अनि घरमा पनि लान सक्नुहुन्छ र यहाँ पनि फ्राईको व्यवस्था रहेको छ। वाउ। ल लाग्यो कि? एकदम नाइस फ्राइड छ होइन, एकदम नाइस फ्राइड भइसकेको अवस्थामा छ हाम्रो बहिनीले होइन। ल त्यहाँ दिनु बहिनी अहिलेसम्म यार।
ल रेडी भइसकेको अवस्थामा छ गाइस होइन। छेयाङ्गङ रेन्बो ट्राउट माछा फ्राइड यसरी हुँदैछ होइन। व्यवस्था छ सबै कुराको चाहिँ कम्फर्टेबल रहेको छ। हजुरहरू पनि आउनु होला। टमाटर बोइल गरेर चाहिँ होइन, यसमा चाहिँ हामी चटनी बनाएर टक टक टक। यो चाहिँ फ्राइड माछासँग खाने चटनी है। ल लोकल टमाटर चाहिँ होइन, किचन यतापट्टि छ, यतापट्टि चाहिँ माछा फार्म होइन। अब चाहिँ हामी माथि सर चाहिँ अब त्यहाँ चाहिँ पाहुनाहरू आउँदा होइन बस्ने खाने ठाउँ। वाउ, माछा फ्राइड भेटौँ होला।
छ डाइनिङ रुम। ल ल माछा आयो है गाइस। दामी चाहिँ ल टेस्ट छ, मिठो छ छैन? हो लिम्गा मिठो छ। नुप सबै ल हाम्रो फुच्चीहरू पनि माछा फार्म घुम्न आउनु भएको रहेछ।
मिठो छ। चार ओके गाइज, हामी चाहिँ छेयाङ्ग रेन्बो ट्राउट फार्ममा छौँ। यतिखेर चाहिँ हामी फ्राइड गरेर खाँदैछौँ होइन। फ्राइडको पनि व्यवस्था छ, घरमा लाने। एभ्रिथिङ is good here होइन, एभ्रिथिङ कम्फर्टेबल छ, सुविधा रहेको छ। हजुरहरू पनि बारपाक नजिक रहेको छेयाङ्ग रेन्बो ट्राउट फार्म चाहिँ अवश्य भिजिट गर्नु होला। अहिले अफर पनि रहेको छ, राम्रो है, सस्तो पनि छ, एकदम राम्रो नाइस छ। ल खाएँ ल खाएँ ल यो भने। ल चलो भान्जा भान्जीहरू माछा छौँ। घिउ रे। नजान्छु।
वाउ। गाइस, पूर्वाधुनको युट्युब च्यानल हेर्दै रहनुहोला र फेरि आगामी दिनहरूमा हामी नयाँ कन्टेन्टमा भेट्नेछौँ। यसलाई पनि म बिताउन चाहन्छु। Bye. Wow, very nice. Wow. Amazing.